Guys, welcome back to my YouTube channel. So आजको भ्लगमा तपाईँहरूलाई स्वागत छ। म चाहिँ गएकोबाट भिडियो बनाउँदैछु है, स्कुलबाट भिडियो बनाउँदैछु। म चाहिँ अहिले 10 तलामा छु। तपाईँहरूलाई मेरो स्कुलबाट कस्तो भ्यू देख्छ भनेर तपाईँहरूलाई देखाउँछु यताबाट। अनि कस्तो लाग्छ comment down below and do subscribe right now. अनि म चाहिँ स्कुलमा छु। मेरो आउटफिट चाहिँ म देखाउँछु है। मेरो चाहिँ एभ्री डे हो यो चाहिँ, कोट प्यान्ट लगाउनु पर्ने चाहिँ मैले मेरो स्कुल चाहिँ एभ्री डे हो। अरू अरूहरूको स्कुलमा चाहिँ हुँदैन सायद यस्तो, प्रायः कमै हुँदै हुँदैन, लगभग 1% 2% मात्रै हुँदैन त्यस्तो कोट प्यान्ट लगाउने। मेरो चाहिँ यता कोट प्यान्ट एभ्री डे लगाउनुपर्छ है। म चाहिँ यही उसमा आउँछु एभ्री डे। कुनै कुनै दिन यो चाहिँ चेन्ज गर्छु, मतलब कोट अर्को लगाएर आउँछु, बट कोट टाई मेरो, बट मेरो चाहिँ सुटमै हो एभ्री डे आउनुपर्ने। अनि त्यसपछि म मेरो स्कुलको यताबाट चाहिँ कस्तो भ्यू देख्छ भनेर तपाईँहरूलाई देखाउँछु। अनि क्लास कस्तो छ। अनि म चाहिँ अहिले 10 तलामा छु, स्कुलको 10 तलामा छु। अनि एकछिनपछि मैले त्यहाँ छिट्टै मतलब अहिले गएर तल कम्प्युटर क्लासमा जानुपर्ने छ। सो मैले चाहिँ त्यता अहिले चाहिँ ब्रेक टाइम हो, त्यही पनि उता मलाई उ गर्नुपर्ने छ कि मेरो टाइपिङको इक्जाम थियो। सो त्यही भएर छिटो छिटो गएर मैले त्यहाँ लिनुपर्ने हुन्छ, सिटहरू गर्छन् पछि पनि। अनि मेरो आउटफिट देखाउँछु तपाईँहरूलाई। कपाल पनि यस्तो जेल लगाएर चिटिक्कै पार्नुपर्छ कि आज त झन् स्टिक सेन्सेको पालो। आउटफिट चाहिँ यस्तो छ। यो त तेरो आउटफिट हो कारण आउटफिट। かっこいい。今日は。
私さっき食事にする。
行く？
うんうん、今、
いいよ。अनि तपाईँहरूलाई मैले मेरो यताबाट चाहिँ कस्तो भ्यू देखाउँछु है, एकछिन हेर्नुहोस्। मेरो 10 तलाबाट कस्तो भ्यू देख्छ भनेर हेर्नुहोस् है। यस्तो देख्छ। यस्तो यतापट्टि पनि सबै होटेलहरू, ठुलो होटेलहरू छन्। अनि तल चाहिँ यस्तो है, मान्छे हिँड्दैछ। यतापट्टि चाहिँ समुद्र छ, समुद्रभन्दा पनि यो चाहिँ ल्याक हो। उतापट्टि पनि होटेल। क्लास चाहिँ यस्तो छ है। यो हरेक दिन पढ्ने क्लास चाहिँ होइन, बट यो कुनै कुनै दिन योमा पनि पर्छ। हिजो परेको थियो यो क्लासमा म। ल अब यसमा टन्नै सिटहरू छ, यत्रो छ। हिजो परेको थिएँ। यस्तो छ। यताबाट पनि भ्यू देखिन्छ हौ लास्टै। यताबाट पनि यस्तो ठुल्ठुलो घरहरू छ यहाँ। यस्तो छ।